हामीलाई के भनेको छ? Table for under addition modulo 3, 3, यहाँ 3 लेख्नुपर्छ हामीले। त्यसो भए 3 एडिसन मोडुलो भनेको प्लस 3को लागि टेबल बनाउनु भनेको छ। 0 plus 0 0, 0 plus 1 1, 0 plus 2 2, 1 plus 0 1, 1 plus 1 2, 1 plus 2 3। अब 3 हुन्थ्यो। अब 3 भएपछि यो मोडुलो 3 एक्टिभ हुन्छ अनि हाम्रो 3 खाइदिन्छ त्यसले, बाँकी रह्यो 0। 2 plus 0 2, 2 plus 1 3। अब 3 भयो, यो मोडुलो एक्टिभ भयो अनि मोडुलोले हाम्रो 3 खाइदियो अनि बाँकी रह्यो 0। 2 प्लस 2 4। अब 4बाट यो 3 यो मोडुलोले खाइदिन्छ, त्यसपछि बाँकी रह्यो 1 1। अब हामीलाई के भनेको छ? मल्टिप्लिकेसन मोडुलो अलिक पछि बनाउँला। फाइन्ड the identity element थाहा पाउनु भनेको छ। आइडेन्टिटी र इन्भर्स थाहा पाउनु भनेको छ अफ 1 एन्ड 2। सुरुमा फर 1, 1को लागि थाहा पाउँ पहिला। आइडेन्टिटीको फर्मुला के हो हाम्रो? ए अपरेसन ई भनेको आइडेन्टिटी एलिमेन्ट गिभ्स ए, यो आइडेन्टिटीको फर्मुला हो। इन्भर्सको फर्मुला के छ? A operation A inverse gives identity। यो दुईवटा फर्मुला हो। अब फर्मुला हालौँ वानको लागि। 1 operation E equals to 1। अब 1 केसँग अपरेसन गऱ्यो भने 1 आउँछ? वानलाई यति भनेको आउटपुट हो। यो 1 भनेको हाम्रो आउटपुट। यो 1 कहाँ आएको छ? यहाँ आएको छ। 1 केसँग अपरेसन गऱ्यो भने 1 आउँछ भनेको हो। यो फर्मुला हो। अब from Cayley's table हामीले के थाहा पायौँ? वानलाई जिरोसँग अपरेसन गऱ्यो भने 1 आउँदो रहेछ। 1 operation 0 equals to 1, therefore E equals to 0। त्यही भएर हाम्रो ई भनेको जिरो रहेछ, थाहा भइहाल्यो। अब यसको फर्मुलामा वान इन्भर्स थाहा पाउनको लागि, यो इन्भर्स त थाहा छैन, यसलाई यतिकै लेखिदिउँ, इक्वल्स टु ई भनेको zero zero. From Cayley's table, Cayley's टेबलबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि वान केसँग अपरेसन गऱ्यो भने जिरो आउँछ? वानलाई केसँग अपरेसन गऱ्यो भने जिरो आउँछ? आउटपुट जिरो चाहियो हामीलाई। लेखिदिउँ सिधै, वान अपरेसन टू, वानलाई टूसँग अपरेसन गऱ्यो भने जिरो आउने रहेछ। Therefore A inverse equals to 2। बुझ्नुभयो? वानलाई टूसँग अपरेसन गऱ्यो भने जिरो आउने रहेछ, त्यही भएर A inverse equals to 2। So लेखिदिउँ यहाँ, so identity element of 1 equals to 0, inverse element of 1 equals to 2। यो दुइटा थाहा भयो। अब वानको लागि सक्यो, अब टूको लागि। फर टू, टूको लागि आइडेन्टिटी थाहा पाउने फर्मुला के हो? ए इन्टु ई, फर्मुला यही हो यसको लागि। अब सिधै फर्मुला हालिदिउँ, 2 operation E equals to 2। हामीलाई टू अपरेसन ईसँग गऱ्यो भने टू नै चाहिन्छ। अब यहाँनिर टू केसँग अपरेसन गर्दाखेरि टू आएको छ? टू what, two केसँग अपरेसन गर्दा टू आएको छ? फ्रम क्यालिस टेबल, क्यालिस टेबलमा चेक गरेर लेख्यौँ। Cayley's table, 2 operation 0 gives 2, 2 operation 0 gives 2। टूलाई जिरोसँग अपरेसन गऱ्यो भने टू नै आउने रहेछ। त्यही भएर देयरफोर हाम्रो इको भ्यालु कति आयो? जिरो आयो। अब फेरि पनि यहाँ हामी इन्भर्स थाहा पाइदिउँ। इन्भर्स थाहा पाउने फर्मुला के हो? यही हो फर्मुला, लेखिदिउँ। अब टू अपरेसन ए इन्भर्स थाहा छैन हामीलाई, इक्वल्स टु ई भनेको जिरो जिरो। अब टूलाई हामीले केसँग अपरेसन गऱ्यो भने जिरो आउँछ? टूलाई केसँग अपरेसन गऱ्यो भने जिरो आउँछ आउटपुट भनेको? From Cayley's table, 2 operation 1 give 0 भनेपछि टूलाई वानसँग अपरेसन गऱ्यो भने जिरो आउने रहेछ। देयरफोर हाम्रो इन्भर्स कति आयो? वान आयो। अब यसलाई लेख्नुपर्छ ल्याङ्ग्वेजमा। So identity of 2 equals to 0 र inverse element of 2 equals to 1। टूको inverse element one रहेछ। अब हामीलाई मल्टिप्लिकेसन मोडुलोको पनि थाहा पाउनु भनेको छ। अब हामी टेबल बनाउँछौँ मल्टिप्लिकेसन मोडुलो थ्रीको। Element 0 1 2, 0 1 2, यतापट्टि पनि 0 1 2, 0 into 0 0, 0 into 1 0, 0 into 3 0 into 2 0, 1 into 0 0, 1 into 1 1 1 जा 1, 1 into 2 2, 2 into 0 0, 2 1 जा 2, 2 2 जा 4। अब फोर हुन्छ। फोर भएपछि के छ हाम्रो? थ्री केले लान्छ? मोडुलो लान्छ। मोडुलो थ्री यो हरायो, बाँकी रह्यो वान। वान लेखौँ। अब हामीलाई आइडेन्टिटी इन्भर्स दुईवटा थाहा पाउनु भनेको छ। आइडेन्टिटीको फर्मुला के हो? A operation E gives A, A operation inverse gives identity। यो फर्मुला हो यिनीहरूको। अब हामी के को लागि थाहा पाउँछौँ? हामीलाई वान र टूको लागि थाहा पाउनु भनेको छ।
फर वान, वानको लागि थाहा पाउँछौँ हामी। फर्मुला हालौँ, one operation E gives one। वानलाई केसँग अपरेसन गर्यो भने वान आउँछ? हेर्नु त, वानलाई केसँग अपरेसन गर्यो भने वान आउँछ आउटपुट? वानसँग। वानलाई वानसँग अपरेसन गर्यो भने वान आउँछ। One operation one gives one। यो हाम्रो कहाँबाट आयो? From Cayley's table। Therefore हाम्रो ई इक्वल्स टु वान आयो सिधै, यो लेख्न पाइन्छ। अब यहाँ पनि वानकै लागि हो, फर वान फर्मुला हालिदिउँ। वान अपरेसन, यो एको थाहा छैन हामीलाई, इन्भर्स थाहा छैन, इक्वल्स टु इको भ्यालु आएको छ वान, इको भ्यालु आएको छ वान। अब वानलाई केसँग अपरेसन गर्यो भने वान आउँछ? वानलाई केसँग अपरेसन गर्यो भने वान आउँछ? वानलाई वानसँग अपरेसन गर्यो भने वान आउँछ। देयरफोर हाम्रो इन्भर्स पनि कति रहेछ? इन्भर्स पनि वानै रहेछ। अब टूको लागि, फर टू, टूको लागि फर्मुला थाहा पाऊँ आइडेन्टिटीको, यही हो, A operation E equals to A, two operation E equals to two। टूलाई केसँग अपरेसन गर्यो भने टू आउँछ हाम्रो आउटपुट? क्यालिस टेबलमा कम्पेयर गर्नुपर्छ। फ्रम क्यालिस टेबल we get, यहाँ पनि लेख्दा हुन्थ्यो, मैले बिर्सेछु। अब टू अपरेसन वान, टूलाई वानसँग अपरेसन गर्यो भने टू नै आउँछ, इक्वल्स टु टू भयो। Therefore E equals to one आयो हाम्रो। फेरि इन्भर्सको लागि पनि त्यही, टूको लागि थाहा पाउने फर्मुला के हो? टू अपरेसन टूको इन्भर्स गिभ्स हामीलाई ई दिन्छ, ई भनेको वान हो। टूलाई केसँग अपरेसन गर्यो भने वान आउँछ हाम्रो output? Two operation two gives one। टूलाई टूसँग अपरेसन गर्यो भने वान आउँछ हाम्रो। Therefore A inverse equals to two। हाम्रो ए इन्भर्स टू आयो, त्यही भएर त्यहाँबाट आएको। अब लास्टमा हामीले के लेख्नु पऱ्यो? So identity element of one and two, one र टू दुइटैको आइडेन्टिटी इलिमेन्ट वानै आएको छ, इक्वल्स टु वान। अब इन्भर्स इलिमेन्ट अफ वान, वानको इन्भर्स कति आएको छ? वानै आएको छ। टूको इन्भर्स कति आएको छ? इन्भर्स इलिमेन्ट अफ टू, टूको पनि टू नै आएको छ। भनेपछि हाम्रो फाइनल एन्सर यिनीहरू हो, यो, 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 यो र यो दुईवटा। बुकमा पनि एन्सर यति नै छ। बुझ्नुभयो होला। Bye bye, thank you. सजिलै छ।
Only one of me to shield you all from the enemy. You're a superhero. You're a superhero.